नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर अन्तर्गत रहेको ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड अर्थात् GRDBL को एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने अहिलेको समयमा यो स्टकलाई चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ सोको बारेमा पनि आफ्नो विचार राख्नेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप एनालाइसिसतर्फ। हाम्रो अगाडि GRDBL को टेक्निकल चार्ट रहेको छ। यदि यो स्टकको चार्टलाई हेर्ने हो भने यो स्टकले 900 को आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस केही समय झरेको थियो र केही समय अगाडि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ आफ्नो यो अल टाइम हाईलाई ब्रेकआउट गरेको थियो र केही समय यसै कन्सोलिडेसन भएको थियो भने त्यसपछि यो स्टकको प्राइसले चाहिँ 1199 को आफ्नो नयाँ अल टाइम हाई बनाएको थियो। त्यसपछि हेर्ने हो भने नेप्से झरेसँग यो स्टकको प्राइस पनि झरेको थियो भने 824मा चाहिँ आफ्नो एउटा लो लगाएको थियो। यही लेभलबाट चाहिँ यो स्टकको प्राइस बढ्न सुरु गरेको छ र यो स्टकमा चाहिँ एउटा ट्रेन्ड लाइनको रेजिस्टेन्स रहेको थियो भने यो स्टकको प्राइसले चाहिँ आजको दिनमा हेर्ने हो भने यो ट्रेन्ड लाइनको रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरिसकेको छ। यदि यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 824को लेभलमा यसको स्ट्रङ सपोर्ट रहेको छ र दोस्रो सपोर्ट भनेको यो ट्रेन्ड लाइनको सपोर्ट हुनेछ। त्यस्तै गरी यो स्टकमा चाहिँ रेजिस्टेन्स भनेको चाहिँ 1199को लेभलमा रहेको छ र त्योभन्दा माथि हेर्ने हो भने 1290को लेभलमा यसको अर्को रेजिस्टेन्स रहेको छ। यो स्टकमा केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्ने हो भने RSI 61को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस मोमेन्टममा रहेको छ भन्ने कुरा देखाएको छ। त्यस्तै गरी MACD हेर्ने हो भने MACD चाहिँ पोजिटिभ एरियामा छ। यसको हिस्टोग्रामहरू चाहिँ क्रमशः घट्दै गएको छ भने यसमा चाहिँ बाई सिग्नल आउन लागेको जस्तो देखिएको छ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर अहिले हेर्ने हो भने अप्पर ब्यान्डको नजिक चाहिँ यसको कारोबार गरिरहेको छ र कुनै पनि बेला यो स्टकको प्राइसले चाहिँ बोलिङ्गर ब्यान्डको यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्न सक्छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ 100 दिनको मुभिङ एभरेज नजिक सपोर्ट लिएको थियो भने अहिले चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि कारोबार गरिरहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरू पनि हेर्ने हो भने लगभग सबै खाले इन्डिकेटरहरूले यसमा चाहिँ पोजिटिभ साइन नै देखाएको छ र प्राइस एक्सन वाइज हेर्ने हो भने पनि यो स्टकले चाहिँ एउटा इम्पोर्टेन्ट रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेको छ। यदि यो स्टकमा चाहिँ तपाईँहरू ब्रेकआउट इन्ट्री लिन चाहनुहुन्छ भने यो स्टकको प्राइसले चाहिँ ट्रेन्ड लाइनको ब्रेकआउट गरिसकेकाले यसमा चाहिँ इन्ट्रीका लागि हेर्न सकिनेछ भने तपाईँहरू आफ्नो चाहिँ रिस्क म्यानेजमेन्ट अनुसार स्टप लस पनि राख्नुहोला। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई बाइङ गरिसक्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ पहिलो टार्गेट 1199को हुनेछ भने दोस्रो टार्गेट 1290को हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा तपाईँहरूले चाहिँ ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्र युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।